पानी परिरहेको कस्तो मजाले क्याप्चर भएको, पहिलोचोटि होला मलाई यस्तो क्याप्चर गर्न मन थियो, यहाँ क्याप्चर भयो।
हेलो गाइज, अहिले चाहिँ हामी छौँ बौद्धमा मोमो खाने ठाउँमा। यो मोमो पसल चाहिँ हामी बच्चादेखिबाट आउनेवाला पसल हो। यहाँको स्पेसल चाहिँ यहाँ सुप आउँछ, यो चाहिँ अलिक कमै ठाउँमा दिन्छन्। यो चाहिँ हड्डीको सुप हो होइन। अनि यसलाई चाहिँ कसरी खाने भन्दाखेरि यसलाई यो चाहिँ ब्ल्याक हो, सोया सस हाल्ने, नुन हाल्ने आफूलाई कति स्वाद अनुसारले। त्यसमा अलिकति पिरो पनि हालिदिने,
यो धेरै नै
टिमुर हालिएन है, टिमुर पनि हाल्ने।
छैन आज
यो चाहिँ टिमुरको धुलो, टिमुरको धुलो चाहिँ म मोमोमा पनि हाल्छु, मलाई मिठो लाग्छ।
उहाँ टिमुरको फ्यान अलिकति
अनि यो हो लसुन पानी। यति गरिसकेपछि यसलाई मजाले चलाउने र कडक। यो चम्चा त सानो भएछ ल अहिले। मोमो चाहिँ हाम्रो एकदम जुसी छ आज। ल चियर्स,
खाइसक्यो हजुर।
सधैँ स्वादिष्ट।
मैले धेरै मोमो खाएको।
ओके,
मलाई खोज्छु।
ल पिरो कहाँ हालौँ, यहाँ हालौँ, यहाँ हालौँ।
ल गाइस, हामी फाइनली बौद्ध आइपुग्यौँ। मैले छाता ओढिरहेको छु किनकि आज हामी जहाँ गयौँ त्यहीँ पानी परिरहेछ।
यस, आज धेरै पानी परिरहेको छ। हामी आइपुग्यौँ, बाहिर पुरा हर्न बजाइरहेको छ।
यहाँबाट यस्तो घुमाउँदा ठ्याक्क बौद्ध हाम्रो ठ्याक्क पछाडि छ, ठ्याक्कै छ।
ल ल ल ल ल ल बौद्ध, ल बौद्ध देखिहाल्यो। अब क्यामेरामा नबिछौँ, अब छाताभित्रबाट राखेर खिच्दै हिँड्नुपर्छ है। ल यो चाहिँ हो बौद्धको मेन स्तूपा र यो मेन स्तूपाको मा विशेषता धेरै छ, जुन मलाई पनि राम्रोसँग थाहा छैन, त्यही भएर म भन्दिनँ।
विशेषता
अब चाहिँ हामी हिँड्दैछौँ।
ऊ यस्तो यस्तो देखि चाहिँ
यहाँभित्र यो लुङतारभित्र माने राखिएको छ। यो मानेलाई घुमाउँदाखेरिको नियम चाहिँ रोकेर नघुमाउनुहोस्, घुमिरहेछ भने पनि त्यसलाई सँगसँगै घुमाइदिनुहोस् भन्ने, कन्टिन्यू घुमाउनुपर्छ, रोक्न हुँदैन भन्ने चाहिँ एउटा मान्यता छ।
कन्टिन्यू घुमाउनु भन्छ।
अहिले चाहिँ हामी घुमाउन जाँदैनौँ किनभने पानी परिरहेछ र मलाई पनि भिज्न मन छैन, क्यामेरालाई पनि भिज्न मन छैन र मेरो मानेलाई पनि भिज्न मन छैन।
हामीलाई भिज्न मन भएर त केही थिएन, तर यो भिज्यो भयो भने चाहिँ फेरि बर्बाद हुन्छ, त्यही भएर नभिजाउँ, हामी छाता ओढ्दै हिँडौँ। यो बौद्ध चाहिँ गाइस तपाईँहरूलाई डेमा आए पनि डेको छुट्टै ऊ छ, रमाइलो छ होइन। नाइटमा आउँदा नाइटको छुट्टै रमाइलो छ। राति आउँदाखेरि चाहिँ यो ठाउँ दिउँसो मात्र आउने राम्रो देखिँदैन भन्ने त्यस्तो होइन। यो बौद्ध चाहिँ नि गाइस, यो तपाईँहरूलाई होइन क्यामेरा भित्र नभिजाउ न, दिउँसो आउँदाखेरि पनि तपाईँहरूलाई रमाइलो हुन्छ होइन, अनि राति आउँदाखेरि पनि रमाइलो हुन्छ। यसको आफ्नो छुट्टै रमाइलो छ क्या। डेमा आउँदाखेरि पनि तपाईँलाई फोटोहरू खिच्न, यहाँनिर बौद्ध घुम्न रमाइलो छ होइन। बेलुका पनि यहाँनिर त्यो बत्तीहरू बाल्नुहुन्छ, अनि त्यो बौद्धको मेन त्यो स्तूपा लाइट बलेको अघि हाल्थ्यो नि, त्यस्तो देखिन्छ। त्यही भएर यसको छुट्टै रमाइलो छ क्या। त्यही भएर यो ठाउँ चाहिँ तपाईँहरू जतिखेर आउनु भए पनि हुन्छ।
यहाँबाट क्या राम्रो देखिरहेको छ पहाड।
ऊ पानी परिरहेको कस्तो मजाले क्याप्चर भएको, पहिलोचोटि होला मलाई यस्तो क्याप्चर गर्न मन थियो, यहाँ क्याप्चर भयो।
ल दामी देख्यो, त्यही भएर खिचे, न त अरू केही पनि थिएन है देखिनु भने चाहिँ। देखिरहनु भएको छ नि एउटा स्तूपा जस्तो, यो के गुम्बा जस्तो खालको हो। त्यसको चाहिँ माथि छतमा जान पाइन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ पाइन्छ पाइँदैन मलाई थाहा छैन होइन। अहिले चाहिँ मान्छे हिँडिरहेको छन् नि, त्यहाँसम्म चाहिँ जान पाइन्छ होला।
पाइए पनि भिडियोहरू खिच्न पाइँदैन।
त्यही भएर मलाई भित्र जान मन छैन। तर हामी पहिला चाहिँ बौद्ध आएपछि यहाँबाट माथि जान्थ्यौँ। तर तपाईँले कसै कसै त्यो माथिको रुफटप जस्तोबाट खिचेको देख्नु पनि भयो होला। ऊ त्यो गोलो जुन छ त्यसको छेउबाट, त्यो चाहिँ यहीँ माथि हो। तपाईँहरू आउन मन लाग्छ भने आउनु होला।
यहाँ ल घुमाउँ
अनि यहाँ चाहिँ हाम्रो अजिमा हुनुहुन्छ, यहाँको माने हुनुहुन्छ। अजिमा भनेको चाहिँ खतरा पावरफुल हो। यहाँ चाहिँ ठुलो माने छ। ल ल माने घुम्यो, मेरो हातबाट माने घुम्यो।
यहाँभित्र जाने
ल एउटा यहाँभित्र चाहिँ ठुलो माने छ।
त्यसै बाहिरबाट नो पिक्चर।
यहाँभित्र चाहिँ फोटो भिडियो खिच्न पाइँदैन अरे, त्यही भएर हामी भित्र गएर खिच्दैनौँ। हस्, त्यसपछि यहाँबाट सुइँ भयो। अब हामी बाहिर निस्क्यौँ।
अब यहाँ उयो यस्तो धुवा बालेको हुन्छ भएर
धुवा बालेको त उतापट्टि हुन्थ्यो, आज यता रहेछ। अनि यहाँ चाहिँ हाम्रो धुवा बालिरहेको हुन्छ, यस्तो यो धुवा लगाइरहेको हुन्छ। यो भनेको चाहिँ तपाईँले त्यो धुप किनेर त्यहाँ हाल्ने हो। यो चाहिँ यो जुन धुवा बनेर गइरहेछ नि, यो जुन तपाईँले धुवा बनेर गइरहेको देख्नु भएको छ, यो धुवा चाहिँ खासमा बौद्धभरि गुन्जिन्छ, पुग्छ, अनि सबैजनालाई मिठो बास्ना आउँछ, यसले चाहिँ पोजिटिभ भाइब आउँछ भनेर चाहिँ यो धुवा बालिएको हो होइन। यसो अरू कुनै खासै त्यस्तो मुख्य अर्थ छैन। जस तपाईँहरूलाई पनि कन्ट्रिब्युट गर्न मन छ त्यो धुवामा, अरू सबैको माइन्ड पिस गराउन मन छ भने चाहिँ तपाईँहरूले पनि यहाँ आएर कन्ट्रिब्युट गरेर 150 रुपियाँ कति पर्छ त्यो हालिदिन पाइन्छ।
मैले मान्छे तानेको चाहिँ किनभने उयो देखाउँछ, उयो यो ठाउँ चाहिँ यो चाहिँ परेवालाई दाना दिने ठाउँ हो क्या।
अनि यो जुन हो, यो चाहिँ हामी पहिला सानो हुँदा थिएन यस्तै स्पेसिफिक तोकेको हो होइन, तर अहिले चाहिँ यो परेवालाई दाना दिनलाई स्पेसिफिक तोकिएर बनाइएको ठाउँ हो यो।
यहाँनिर चाहिँ तपाईँलाई चामल अनि त्यो गहुँहरू हालेको हुन्छ डे टाइममा, अनि यो एरियाभित्र चाहिँ त्यहाँ परेवाहरूलाई त्यो मान्छेहरूले गएर डिस्टर्ब नगरोस् खाइराखेको बेलामा भनेर यसरी बार्दा हो जस्तो लाग्छ मलाई।
हो, एउटा राम्रो कुरा चाहिँ यही नै हो।
मलाई पनि एक्ज्याक्ट चाहिँ थाहा छैन। यतातिर अब ऊ छ,
अब यहाँ क्याफेहरू छन्, पसलहरू छन्, यहाँभित्र दुनियाँ जे जे छ यहाँभित्रै छ, जे छ रमणीय छ। यहाँ छन् पसलहरू। अनि यहाँ तपाईँले जुन यो बत्ती बालिरहेको देख्नु भएको छ नि, हो यो चाहिँ खासमा पहिला पहिला पूर्णिमा मात्रै बालिन्थ्यो, अब अहिले चाहिँ एज अ बिजनेस सधैँभरि पाइन्छ बाल्नलाई। अनि यहाँ चाहिँ छन् विभिन्न पसलहरू, रुफटपमा गएर बस्ने हो। यो लगभग अलमोस्ट 90% घरहरूको रुफटपमा चाहिँ यहाँनिर होटल छ, जहाँ गएर बसेर खाँदा पनि भयो। अनि यहाँबाट नि हाम्रो बौद्धको भ्यू यसरी हेरौँ। यो चाहिँ हाम्रो बौद्धको भ्यू। नर्मली चाहिँ हामी बौद्ध आउँदाखेरि चाहिँ होइन अलिक छिटो छिटै आउँछौँ क्या, यति साह्रो ढिला पनि आउँदैनौँ। अनि आएपछि नर्मली 3 राउन्ड 7 राउन्ड हान्दा हुन्थ्यौँ, तर अब आज चाहिँ हामी अलिक ढिला आयौँ होइन, किनभने हामीलाई आज पानी परिरहेको भएर घरबाट हामी छिटो हिँडेनौँ। तसर्थ आज हामी धेरै राउन्ड हान्दैन, अब आज हामी एक राउन्ड मात्रै हान्छौँ, किन पानी परिरहेछ।
तपाईँहरू आउँदाखेरि चाहिँ मजाले हान्नुहोस्।
आएको बेला मिनिमम पनि 3 राउन्ड नभए 7 राउन्ड चाहिँ हानिदिनुहोस्
अनि यहाँबाट भित्र होइन त के होइन।
होइन।
अनि गाइस बहुत रमणीय छ, तपाईँहरूलाई पनि आउनुहुन्छ भने आउनुहोस् खाजाहरू खानुको लागि होइन। पनि यो एकदमै फेमस छ यहाँ बौद्ध होइन। अनि त्यस पछाडि बौद्धको तपाईँहरूलाई खानेकुरामा चाहिँ अलिकति फेमस भन्ने के भन्नुहुन्छ भने लाफिङ र किमा नुडल्स हो। अब मलाई चाहिँ खासै किमा नुडल्स खान चाहिँ खान्छु, तर मैले धेरै खाएको भएर चाहिँ म अब यो अलिक खासै म प्रिफर गर्दिनँ। दाइलाई झन्डै टोको कुकुरले। अनि उहाँलाई त लाफिङ पनि मन पर्दैन, किमा नुडल्स लु ठिकै लाग्छ।
मलाई स्याफा ल्याउनुपर्छ। सेतु,
त्यो दाइलाई कसरी पछ्याइरहेको छु यो कुकुरले।
यो चाहिँ हो बोधि वृक्षको बोट। यो चाहिँ बुद्ध चित्त भनेर आजभोलि करोड करोडमा बिक्री भएको माला भन्छ नि, यो मान्छे करोड करोड कमाएर छन् रे। मैले चिनेको मान्छेहरूले छैन, माला बेचेर मान्छेको अरबपति भयो रे।
तपाईँले एकपल्ट पाउनुभयो कि भएन?
अनि यहाँनिर छ सिङ्गिङ बैलहरू,
बाउला हो क्या बाउलीहरू।
सिङ्गल बाउल, अनि उता पाउने त्यो दिदीले बेचिरहनु भएको चाहिँ खाप्से। आएको बेला कहिले खानु भएको छैन भने चाहिँ खानु, मलाई चाहिँ मिठो लाग्दैन। कहिले काहीँ फोकट पाएँ भने चाहिँ म कप्पा खाइहाल्छु होइन, तर मलाई किन्ने जति मिठो चाहिँ लाग्दैन।
मलाई पनि। ए हामी निस्केको अब
हेलो साथीहरू, अहिले चाहिँ हामी बौद्ध घुम्यौँ, रमणीय भयो, मजा आयो। धेरै पछि घुमे जस्तो लाग्यो होला तपाईँहरूलाई। मलाई पनि हो धेरै भयो है, नघुमे बौद्ध नआएको धेरै भएको थियो।
नआएको चाहिँ धेरै भयो।
यस हुन्छ, फेरि दिल्ली हामी यो बौद्धको अप एन्ड डाउनबाट हिँडिदिन्छौँ क्या फेरि है। तर यहाँ भित्र कहिलेकाहीँ छिर्छौँ अल्छी लाग्यो भने। ल यही हो हाम्रो ब्याकग्राउन्डमा बौद्ध यहाँनिर छ।
तपाईँलाई पनि टाइम परे सँगसँगै कहिलेकाहीँ यसो घुम्नको लागि कहाँ जाउँ जस्तो लाग्छ, माइन्ड फ्रेस गर्न भने आउनु होला।
आउनु होला
ध्रुवधारा पो आउनु होला भनेर तपाईँ किन टाँसीमा आउनुभएको होला?
यसो हेर त थम्बनेललाई हेर न, क्यामेरामा हेर न, तिमी धेरै उता डराउँछौ। आज यस्तै राख्ने फोटो। ल
ल त साथीहरू, यति भन्दै लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्, धेरै धेरै माया गरिदिनुहोस्। अनि हामी यस्तो ठाउँहरू भेटे सँगसँगै हजुरहरूलाई अपडेट गराउँछौँ नेपालको। यस्तो हामी त काठमाडौँमा बस्छौँ, त्यही भएर अब यतातिरको कुन कुन ठाउँ छ होइन, हुन त हामीले काठमाडौँभन्दा बाहेकको पनि ठाउँहरू त हामीले भ्लगहरू खिचेर हालेको छौँ। सायद अहिले क्या गाइज हामी यहाँ बसिरहेको थियौँ भने मान्छेहरूले क्या कस्तो गरेको हामी त भिडियो खिच्दैछौँ नि त हेरेर जानुभयो क्या, उहाँहरूलाई चाहिँ के लाग्छ होला भने यिनीहरू गज्याङ्ग्रेहरू भ्युज पनि आउनु छैन, लाइक पनि आउनु छैन, त्यो क्यामेरा यस्तो गरेर तेर्सिएको छ भिडियो खिच्दैछन् होला भन्ने लागिरहनु भयो। किनकि अब हाम्रो अनुहार त्यस्तो फेमस त छैन, भएको भए पो ल बिग फ्यान बिग फ्यान भन्दै आउनुहुन्थ्यो, त छैन त्यस्तो कोही अहिलेसम्म आउनुभएको भेटाउनु भएको।
यस्तो अनुहार पऱ्यो भ्लगर रे भने जस्तो।
ल यति भन्दै
ल त साथीहरू, यति भन्दै दुई शब्द म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस् त, धन्यवाद, जय नेपाल।
मेरो धन्यवाद चाहिँ यहीँ टुङ्ग्याएँ मैले, धन्यवाद यहीँ।
ल त्यसो भए के भन्ने त, ल like share and subscribe, bye bye, see you.
धेरै धेरै माया गरिदिनुहोस् गाइस।
Video हेरिरहनुहोस्, bye bye.
Bye bye.